हजुरबा हजुरआमाहरूले अहिले कति बज्यो भनेर समय अड्कल गर्ने एउटा उपाय थियो छाना अर्थात् पालीको छाया आँगनमा कहाँ आइपुग्यो भनेर हेर्ने। गाईबस्तुलाई पानी खुवाउन, हामीलाई खाजा खुवाउन, खाजा बनाउन, भात पकाउन, मेलापात जान र अरू कामधन्दा गर्नको लागि पनि समय कस्तो भयो, अब कति बज्यो, अब के गर्ने बेला भयो भन्ने कुरा थाहा पाउन उहाँहरूले छाया हेर्नुहुन्थ्यो। कहिलेकाहीँ पानी पर्दा बादल लाग्दा भने त्यो छाया हुँदैन थियो, तैपनि हजुरबा हजुरआमाहरूले समय अड्कल गर्नुहुन्थ्यो, सबै कुरा मिलाउनुहुन्थ्यो। अचम्मको बेला थियो, पानी पर्दा पनि छाया नहुँदा पनि समय मिलाउनुहुन्थ्यो, छाया हुँदा त झन् त्यही छाया हेरेर सबै कुरा ठिकठाक पारेर मिलाउनुहुन्थ्यो। छाया हेरेर समय थाहा पाउने अचम्मको तरिका हजुरबा हजुरआमाहरूको। अहिले जस्तो घडी थिएन, सबै कुरा बेलैमा गर्नु पर्थ्यो। घडी नहुँदा पनि सबै कुरा बेलैमा गर्नुहुन्थ्यो। घाम उदाएको अस्ताएको हेरे सँगसँगै छाया हेरेर पनि समय अड्कल गर्नुहुन्थ्यो हजुरबा हजुरआमाहरूले।